नमस्कार, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। आसन्न चुनाव, फागुन 21 गतेको चुनाव, नेपालमा भएको जेनजी विद्रोह लगायत समसामयिक विषयमा हामी आज कुराकानी गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ डाक्टर प्रकाश चन्द। तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
अब तपाईँलाई डाक्टर प्रकाश चन्द भनेर हामी चिन्छौँ, तर आम मानिसहरू, आम जनताहरूले विप्लवको छोरा भनेर नै चिन्छन्। यो पहिचान मेटाउन र आफै आफ्नो नामले चिनिन्न डाक्टर प्रकाश चन्द भनेर चिनाउन कतिको सङ्घर्ष गर्नु परेको छ?
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
यस्तो छ, अब त्यो सङ्घर्षै त भन्नु पर्दैन होइन, अब यो दुइटै मेरो परिचय नै हो, त्यो म दुइटै भाग्ने कुरा भएन। अब विप्लवको छोरा भन्न पनि किन हिचकिचाउनु म होइन, म छोरा नै हो। अब डाक्टर प्रकाश चन्द भन्न पनि म हिचकिचाउँदिनँ। म पढेँ, मैले पेसाले गर्दाखेरि म डाक्टर हो।
अहिले आफ्नो पेसा जुन डाक्टरी गर्नुहुन्छ, कहीँ कतै काम गर्नु भएको छ कि के छ?
छैन, काम मैले अहिले बन्द गरेको छु। मेरो आफ्नै एउटा सानो रिसर्च कम्पनी छ, त्यहाँ चाहिँ मैले अहिले नेपालको जडीबुटीहरू चाहिँ तपाईँको ट्रकको अहिले भरालको भाउमा ट्रकका ट्रक बाहिर गइराखेका छन्। विशेष गरी तपाईँको रिठा जुन औषधीय गुण भएको एउटा जडीबुटी हो, त्यसलाई नेपालमै चाहिँ तपाईँको स्याम्पू, साबुन या फेसवास या कुनै पनि क्लिन्जिङ प्रडक्टमा ढालेर त्यसको ब्रान्ड भ्याल्यु बढाएर बाहिर पठाउन सकिन्छ सकिन्न भनेर अलि बढी अध्ययन गरिरहेको छु त्यसमा। र आफ्नै फेरि यतापट्टि जिपीको लागि, के अरे यो पिजीको लागि पनि अलि अध्ययन चाहिँ तयारी गरिरहेको छु। त्यसैमा मेरो एउटा सानो रिसर्च कम्पनी बढी काम गर्छु म चाहिँ अहिले।
जेनजी विद्रोहपछि नेपालमा चाहिँ आकस्मिक रूपमा चुनावको घोषणा भयो। फागुन 21 गते चुनाव आउँदैछ, अब केही दिन मात्रै बाँकी छ। यो चुनावलाई यहाँले कसरी लिनुभएको छ? यो 84मा हुने चुनाव अगाडि नै हुन पुग्यो।
Extreme Energy Drink.
अनि यो चुनाव चाहिँ तपाईँको एउटा ठुलो छल परागको पराकाष्ठा नै भयो होइन। अब एक्चुअल्ली यो जेनजी आन्दोलन, यो ऐतिहासिक जेनजी आन्दोलन, यो चुनाव गराउने भनेर छँदा पनि थिएन। मैले अघि पनि भने, तपाईँले सोधेको प्रश्नकै भित्र यो कुरा छ। यो खास भएको तपाईँले फन्डामेन्टल कुरा हेर्नुभयो भने के भएको भन्दा नेताका परिवारबाट, नेताका विशेष गरी छोराछोरीहरूले जो बारम्बार प्रधानमन्त्री भइसक्यो उनीहरूको परिवारका मान्छे छोराछोरीहरूले या नानातिनाहरूले गरेको भड्किलो रवाफ चाहिँ तपाईँ रवाफपूर्ण एउटा जीवनशैलीबाट हाम्रो पुस्ता क्या, अझ चाहिँ तपाईँको यो जेनजी पुस्ता जो विदेशमा खास गरी चाहिँ तपाईँ खाडीमा, अस्ट्रेलियामा या जापानमा या कोरियामा या अमेरिकामै चाहिँ तपाईँको जसले रात दिन मेहनत गरेर लाखौँ करोडौँ रुपियाँ चाहिँ तपाईँको ऋण लिएर त्यहाँ गएर मेहनत गरेको छ र पनि उसले मुस्किलले आइफोन फेर्छ। तर जसको चाहिँ हैसियत सामान्य एउटा चाहिँ तपाईँको अहिले यही होटलमा अथवा सानो क्याफेमा चाहिँ तपाईँको सहयोग गर्ने भूमिकाको पनि हैसियत र चाहिँ तपाईँको स्किल छैन, ती नेताका चाहिँ नानातिना या छोराछोरी चाहिँ तपाईँको मानौ कि 10-15 लाखको सानो कपडा चाहिँ उनीहरूको लागि अब हामीले चाहिँ टोपी फेरे जस्तो या चाहिँ मोजा फेरेको जस्तो या उनीहरूले चढ्ने गाडी या उनीहरूले प्रयोग गर्ने अन्य ग्याजेटहरू नै तपाईँको आम नेपालीहरूको चाहिँ तपाईँको सपना र कल्पनाभन्दा बाहिर जस्तो जे एउटा उनीहरूले त्यसलाई चाहिँ देखाइरहेका थिए, त्यसको विरोधमा या त्यसको चाहिँ तपाईँको त्यसलाई खारेज गर्ने गरी एउटा आन्दोलन उठ्यो भनेको भ्रष्टाचारको विरुद्धमा त्यो आन्दोलन उठ्यो। त्यसको हलको निकासको चाहिँ तपाईँको एउटा अप्सन के थियो भन्दा प्रत्यक्ष कार्यकारीको चुनाव गराउनु पर्दो रहेछ र त्यो चुनावमा चाहिँ पहिलाका प्रधानमन्त्रीहरू आउनै पाइँदैन है भन्ने यो विषयले चाहिँ युवा पुस्ता, जेनजी पुस्ता तात्यो विश्वभरि नै। ग्लोबल्ली चाहिँ तपाईँको एउटा सङ्घर्षपूर्ण वातावरण निर्माण गर्यो त्यसले। त्यो गर्दाखेरि होला केही सोसल प्लेटफर्महरूले त्यसमा चाहिँ अलि भूमिका बढी निभायो होला। मुख्य समस्या के हो भन्दाखेरि सोसल मिडिया होइन क्या, मुख्य समस्या ती भ्रष्ट परिवारहरू हुन् र त्यसले युवाहरूलाई उद्वेलित गरेर त्यसलाई हाम फाल्यो विद्रोहमा, ऐतिहासिक विद्रोह जन्मायो त्यसले। तर के भइदियो भन्दाखेरि स्वाभाविक हिसाबले अपरिपक्व र काँचो युवाहरूले सबै कुराहरू पहिले ड्राफ्ट गरेको थिएन। सङ्घर्षबाट गर्दै जाने बेलामा बिचबाट आन्दोलन हाइज्याक्ट भयो र त्यहाँबाट के जन्मियो त भन्दाखेरि अहिलेको यो चाहिँ तपाईँको छलछाम सहितको फेरि अर्को 84लाई 82मा सार्ने गरी यो भयो। यो तर के हो भन्दा अर्को झनै डरलाग्दो चाहिँ विद्रोहको लागि गर्भधारण भएको छ अहिले। यो चाहिँ त्यसरी बुझ्नुपर्छ भन्ने छ।
भनेको यो चुनावले अर्को विद्रोहलाई जन्माउँदैछ, त्यसको जग हो यो।
एक्ज्याक्टली। यो किन पनि भन्दाखेरि तपाईँले इतिहासलाई अलिकति निहालेर हेर्नुभयो भने कुनै पनि चाहिँ तपाईँको भ्रमपूर्ण या चाहिँ तपाईँको हाइज्याक्ट या तपाईँको छलकपट गरिएको यस्ता आन्दोलनहरूबाट झनै ठुलो चाहिँ तपाईँको फ्रस्ट्रेटेड मास जन्मिन्छ। जस्तो 46मा चाहिँ तपाईँले आन्दोलनवाइज हेर्नुभयो भने त 46को आन्दोलन त पञ्चायत विरुद्धको बहुदलको जो आन्दोलन थियो होइन, पञ्चायत ढाल्ने कुरा त त्यतिखेर त ऐतिहासिक हो नि त। तर 46ले के जन्माइदियो भन्दाखेरि 52को डरलाग्दो चाहिँ विद्रोह जन्माइदियो होइन। जम्मा जम्मी तपाईँको यतापट्टि 6 वर्षको चाहिँ तपाईँ ड्युरेसनमा होइन, त्यही सरकारमा गएको चाहिँ जनमोर्चा, संयुक्त जनमोर्चा चाहिँ तपाईँको अर्को त्यत्रो डरलाग्दो आन्दोलनको नेतृत्व गरेर आउनुपर्ने स्थिति बन्यो। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि अहिले पनि जेनजी पुस्ताले गरेको आन्दोलन त्यही हो। जेनजी पुस्ताको होल चाहिँ तपाईँको म्यान्डेट यो थिएन, तर जुन तरिकाले छलछाम गरेर फेरि 82को चुनावलाई यो गरियो, फेरि पनि भूमि फेरि रुम्जाटारको स्थितिमा जान्छ र केही वर्षपछि डरलाग्दो एउटा चाहिँ तपाईँको विद्रोहको चाहिँ यसले सुरुवात गर्छ। त्यसको गर्भधारण चाहिँ अहिलेको 82ले गर्छ।
तपाईँले सङ्केत गर्नुभएको डरलाग्दो विद्रोहको फ्रन्टमा को को पार्टीहरू हुनेछन् वा को हुनेछन् त्यो फ्रन्टमा?
त्यसमा हामी हुनुपर्छ, हामी हुन्छौँ। किन भन्दाखेरि हिजोको जेनजी आन्दोलनमा पनि हामी थियौँ। मैले बारम्बार भनेको छु, यो आन्दोलनको डे वानबाट होइन कि डी जेरोबाटै, मतलब कि यसको योजनापट्टिबाटै हामी थियौँ त। हाम्रो योजना के थिएन भन्दाखेरि ताकि ताकि चाहिँ तपाईँको उनीहरूकै घरमा चाहिँ तपाईँको आगजनी गर्ने भन्ने थिएन होला। तर रियालिटी के थियो भन्दाखेरि भ्रष्ट नेताहरूको परिवारबाट भएको यो अति जुन व्यतिथि छ यसलाई चाहिँ सिद्धाउनै पर्छ। यो सिद्धियो भने बल्ल चाहिँ तपाईँको अर्को राष्ट्र रूपान्तरणमा जान्छ। त्यो हुनको लागि चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ, त्यतापट्टि देश जानुपर्छ भन्ने थियो होइन। त्यो नहुँदाखेरि भोलि हुने फेरि पनि अर्को जुन एउटा सङ्घर्ष हुन्छ, स्वाभाविक हिसाबले हिजो जनजी आन्दोलनमा हामी नै थियौँ, त्यसको भिडियोहरू पनि होला नि, त्यो हेर्दा हुन्छ। भोलिको त्यो डरलाग्दो आन्दोलनमा पनि स्वाभाविक चाहिँ हामी रहन्छौँ कि हामी सचेत युवाहरू नै हुने हो। यसमा अर्को अब चाहिँ पुरानो पुस्ता आएर गर्ने त्यो सम्भव छैन। अब
तपाईँले सङ्केत गर्नुभयो यो जेनजी विद्रोहले एकदमै छिटो जुन चाहिँ चुनाव भयो, यो चुनाव जो हुँदैछ अब आसन्न फागुन 21मा, यसले निकास दिनेवाला छैन, यसले विद्रोह जन्माउँछ, यसमा ढुक्क।
त्यो त यसमा त ढुक्क हुनैपर्छ, हो पनि, यो तथ्य हो होइन। यसमा त मैले बढाइ चढाइ या मरमसला हालेर भनेको कुरा पनि होइन। तपाईँले अहिले पनि टिकटकका भिडियोहरू हेर्नुभयो भने, त्यो पुराना भिडियोहरू छन् भने त्यहाँ हेर्नुभयो भने त्यो प्रष्ट कुरा लेखिएको छ। नेपो बिबी भनेको चाहिँ तपाईँको पुराना प्रधानमन्त्रीहरूका परिवारहरूले गरेको होइन, त्यो अति नै डरलाग्दो भड्किलो चाहिँ तपाईँको रवाफिलो उन जीवनशैली उनीहरू टिकटकमा इन्स्टामा जे हालेका छन्। एउटा व्यक्तिले यार तपाईँको 1 करोडको झोला मात्रै देखाएको छ, कसैले चाहिँ तपाईँ 10 लाखको साडी मात्रै देखाएको छ, कसैले चाहिँ तपाईँको 5 स्टार होटलमा चाहिँ तपाईँको ब्याक टु ब्याक पार्टी गर्छ होइन, कसैले चाहिँ तपाईँको एउटा भन्सारै किनेर चाहिँ आफ्नो सेन्टर प्याडभित्र किनी ल्याइरहेको छ होइन, कसैले चाहिँ तपाईँको कोरोनाको बेलामा त्यत्रो मान्छे यहाँ सिटामोल नपाएर एउटा डेक्जामेथासोन स्टेरोइड नपाएर मान्छे मरिरहेको छ, त्यस्तो बेलामा होइन गए चार्टर गरेर गएको प्लेनको सामानमै चाहिँ तपाईँ कमिसन खाइदिएको छ होइन। कसैले नेपाल जनताको यति संवेदनशील तपाईँको सूचना राख्ने प्रिन्टिङ प्रेसको कुराहरूमा खुलेआम मैले हानिदिएको हो भनेर हिँडिरहेको छ। यो जनताले बिर्सिएको थिएन क्या। त्यसको विरुद्धमा भएको आन्दोलनलाई फेरि पनि हाइज्याक गरियो भने युवा पछाडि हटेको छैन, बिर्सिएको छैन, हिजो पनि बिर्सिएको थिएन, अहिले पनि बिर्सिएको छैन। तर यो के हुन्छ, सचेततापूर्वक अर्को आन्दोलनको तयारी हुनसक्छ, त्यो हुन्छ नै त्यो कुरा।
यो सबै भ्रष्टाचारको र भ्रष्टहरूको हिसाब किताब कसले गर्छ?
यसको हिसाब किताब स्वाभाविक हिसाबले युवा पुस्ताले मात्रै गर्न सकेको इतिहास पनि छ र वर्तमान यथार्थ पनि त्यही नै हो र भोलि हुन्छ पनि त्यही। युवा पुस्ता बाहेक अर्कोसँग यो सामर्थ्य पनि हुँदैन र अर्कोले गर्न सक्ने यो साहस पनि राख्दैन, यो युवा पुस्ताले नै गर्छ।
आजको दिनमा तपाईँ प्रत्यक्ष रूपमा कुनै पार्टीसँग पदमा बसेर आबद्ध हुनुभएको छ?
छैन म अहिले म पोलिटिकल्ली एक्टिभली म कहीँ पनि पार्टिसिपेटेड छैन र म अहिलेको पोलिटिकल परिपाटीपट्टिबाट नै सबै नेपालको यो भ्रष्टाचारको व्यतिथिको जे समस्या छ यो हल हुन्छ भन्ने कुरामा विश्वास पनि राख्दिनँ।
यही सिस्टम, यही प्रणालीको पक्षमा पनि तपाईँ हुनुहुन्न।
एक्ज्याक्टली म छैन, हिजो पनि थिएन, आज पनि छैन, म भोलि पनि रहँदिनँ।
त्यसो भए यो देशमा कस्तो व्यवस्था हुनुपर्छ, कसले चलाउनुपर्छ देश?
भुइँ मान्छेले सडकमा जे भन्छन् त्यही कुरा त हो नि। तपाईँ हामीले सुनिरहेका छौँ, इन्फर्मल टकमा हामीले भनेकै छौँ कि तपाईँको यो भ्रष्टाचारलाई रोक्ने हो भने संसदले प्रधानमन्त्री छान्ने होइन, प्रधानमन्त्री या देशको कार्यकारी जनता एउटा मकै पोल्दै गरेको सम्मले छान्न पाउनुपर्छ। त्यो भयो भने मात्रै यो अहिले जितेका संसदहरूले नीति मात्रै बनाउने हो उनीहरूले। त्यस कारणले गर्दाखेरि जबसम्म जनताले कार्यकारी प्रमुख छान्ने चाहिँ तपाईँको विषय यहाँ अथवा त्यो व्यवस्था आउँदैन तबसम्म यो चाहिँ तपाईँ सिस्टम उनीहरूले बाँडीचुडी खाइरहने, अलायन्स गरिरहने, सरकार बनाइरहने, ढालिरहने, पैसामा किनबेच भइरहने यो सिस्टम चलि नै रहन्छ नि यो त।
योभन्दा अगाडिका चुनावहरूमा विप्लव नेतृत्वको नेकपा माओवादीले चुनाव बहिष्कार गर्दै आएको थियो। यसपटक गुलाब चिन्ह लिएर धेरैवटा जिल्लाहरूमा आफ्ना उम्मेदवारहरू उठाउनु भएको छ। विप्लवकै छोरा भए पनि एउटा नागरिक पनि हो तपाईँ यो देशको।
एक्ज्याक्टली।
नागरिकका आँखाले हेर्दाखेरि विप्लव नेतृत्वको नेकपा माओवादीले जसरी भाग लिएको छ चुनावमा, यो रणनीति मात्रै हो वा साँच्चीकै यो व्यवस्थामा समाहित हुन खोजेको सन्देश दिन चाहेको हो?
यो रणनीति मात्रै हुनुपर्छ, मैले भन्ने कुरा है, यो रणनीति मात्रै हुनुपर्छ। किन भन्दाखेरि यो व्यवस्थाबाट सम्भव छैन। यो हिजो पनि भनेको, आज पनि भन्छु, धेरै युवाहरूले यही पनि भनेका छन् कि यही मिलीभगतपट्टिबाट सत्ता चलाउने कुराबाट कहिल्यै पनि सम्भव थिएन र छैन पनि। यो यदि विप्लवले यहीबाट मात्रै सम्भव छ भनेर भाष्य बोल्ने हो भने पनि त्यो गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि समग्र युवाहरूले भन्ने विषय हिजो जे थियो त्यो आज सडकमा त्यही नै छ, त्यो परिवर्तन भएको छैन। किनकि जनताको जीवन पनि परिवर्तन भएको छैन नि त। उसको जीवन परिवर्तन हुँदैन भने त्यो न्यारेटिभ्स या चाहिँ तपाईँको त्यो म्यान्डेट पनि परिवर्तन भएको छैन। त्यस कारणले गर्दाखेरि जनता अहिले पनि त्यही छ कि यो चाहिँ व्यवस्थाबाट सम्भव छैन भन्ने कुरा। आज मैले भन्ने कुरा के भन्दाखेरि यो चुनावी माहौल जनतासँग जोडिने, जनतालाई एउटा चाहिँ तपाईँको अवेर गर्ने, यही व्यवस्थाका विरुद्धमा भए पनि भोलिको सङ्घर्षका लागि भए पनि जनतालाई सङ्गठित गर्ने एउटा अभियान मात्रै बन्नुपर्छ। यहीँबाट विप्लवहरूले या चाहिँ केही त्यस्ता विद्रोही या क्रान्तिकारी पार्टीहरूले जितेरै दुई चार सिट जितेरै चाहिँ तपाईँको देशै परिवर्तन गर्छौँ भन्ने चाहिँ अफवाह मात्रै हो, त्यो वाहियात कुरा मात्रै हो। त्यो
कति जिल्लामा नेकपा माओवादीले उम्मेदवार उठाएको छ, केही जानकारी?
मोटामोटी सबै जिल्लाहरूमा छ, तराईका केही बाहेक र तपाईँको माथि मुस्ताङ अथवा मनाङहरूमा केही यस्ता विकट जिल्लाहरूमा बाहेक प्राविधिक कारणले बाहेक सबै जिल्लामा छ।
चितवनमा बसिरहनु भएको छ, चितवन तपाईँको कर्मथलो, यहाँ पढ्नु पनि भयो।
हजुर,
समग्र चितवनमा चाहिँ गुलाब चिन्ह लिएर चुनावमा होमिएको नेकपा माओवादीको अवस्था के छ?
अवस्था तपाईँको जनतासँग जोडिने अवस्थामा छ होइन?
एउटा मौका त्यो मिल्यो।
हो, त्यही मौका भनौँ अथवा अवसर भनौँ, जेसुकै भने पनि जनतासँग जोडिने अवस्थामा पार्टीले फेरि आफूलाई रिस्ट्रक्चरिङ गरेको छ भनौँ न।
चितवन 3 मा तपाईँ बसिरहनु भएको छ, बसोबास त्यहाँ छ तपाईँको। चितवन 3 मा कसले जित्नुपर्छ?
चितवन 3 मा भुइँ मान्छेले जित्नुपर्छ, चितवन 3 मा जनतासँगै रहेको मान्छेले जित्नुपर्छ। चितवन 3 मा मात्रै होइन, देशैभरि भुइँ मान्छेहरूले जित्नुपर्छ, देशैभरि चाहिँ तपाईँको आम सडकबाट उठेको आवाजले जित्नुपर्छ।
चितवन 3 मा तपाईँले नाम लिनुपर्दा ठ्याक्कै नाम लिन सक्नुहुन्छ, यो उम्मेदवारले चाहिँ योपालि जित्नुपर्छ भनेर।
त्यसरी भन्नुभयो भने त मेरो साथी हुनुहुन्छ डाक्टर आशिष महतो भन्ने, उहाँले जित्नुपर्छ।
पूर्व मेयर त्यहाँ केही विकासहरू गरेको, काम गरेको भन्ने हिसाबले चाहिँ हामीले सुनेको मिडिया मार्फत रेणु दाहाल, त्यसै गरी सोसल मिडियामा र योभन्दा अगाडिको चुनाव काठमाडौँमा पनि जितेको हुनाले सविता गौतमको नाम सुनिन्छ।
यस्तो छ, विकासको कारणले रेणुलाई जोडिराख्ने कुरा चाहिँ म सही ठान्दिनँ। किन भन्दाखेरि विकासको भिजनको तपाईँले पहिला त चित्र बनाउनुपर्छ। यो चाहिँ त्यस कारणले म इलुजन भन्छु क्या यसलाई। एउटा युवा पुस्ता, हामी जतिको पुस्तालाई मैले भनिराख्नु पर्दैन, बुझि नै हाल्छ। के बुझ्नुपर्छ भन्दा के हो विकास भनेर त्यहाँ डिफाइन गरिएको छ भरतपुरमा हो। त्यो विकास भनेको चाहिँ केलाई भनिएको छ भन्दा कालो पत्रे गरेको छ 1065 किलोमिटर भनेर त्यसलाई भनिएको छ। त्यसरी यदि विकासको डिजाइनिङ, मोडलिङ र परिभाषा बनाउने हो भने नेपालको सबैभन्दा बढी विकास प्रेमी या विकास गर्ने पात्र भनेको चाहिँ ठेकेदारहरू हुन्। एक क्लासको ठेकेदारहरू नै नेपालका सबभन्दा बढी चाहिँ विकास गर्ने नेताहरू हुन्। त्यसो भए त नेपालको सबभन्दा एक क्लासको ठेकेदार को को हुन्? तिनीहरूलाई एक नम्बर राख्नुपर्छ हो। त्यस कारणले गर्दाखेरि बाटो पिच गर्ने कुरालाई, बाटो पिच गर्ने कुरा विकासका विभिन्न चाहिँ तपाईँको फ्याक्टरहरूमध्ये एउटा हो, तर विकासको परिभाषा बाटो पिच होइन। नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँले अहिले पनि त्यहाँ गएर हेर्नुभयो भने बाटो पिच गर्ने नाममा कसरी त्यहाँ चाहिँ तपाईँको दोहनको एउटा चाहिँ तपाईँको भिसियस साइकल बनाइएको छ भन्ने तपाईँले हेर्नुपर्छ क्या। त्यो भने के भन्दा बाटो पिच गर्नको लागि के के चाहिन्छ? अलकत्रा, ग्राभेल, यो कहाँबाट आउँछ? तपाईँले यो खोज्नुहोस् होइन। यसलाई तपाईँले महालेखा परीक्षण हुन्छ कि त्यहीँकै अब अन्य के के संयन्त्र प्रयोग गरेर तपाईँले हेर्नुहोस्। त्यो क्रसर जहाँ ग्राभेल चाहिँ तपाईँलाई छानेर त्यसलाई बेस सब बेस बनाइन्छ, त्यो कहाँबाट आइरहेको छ, कुन चाहिँ तपाईँको क्रसरबाट आएको छ त्यो हेर्नुहोस्। अनि त्यसपछि त्यो अलकात्रा छ, त्यो अलकात्रा 1 किलोमिटर चाहिँ तपाईँको बाटो पिच गर्नको लागि मोटामोटी 90 टन अलकात्रा लाग्छ भन्ने एउटा जस्तो एभरेज डाटा देखिन्छ। त्यतिलाई नै तपाईँ करोडौँ रुपियाँ पर्छ। त्यो अलकात्राको फर्म को मान्छेसँग जोडिएको छ त्यो पनि हेर्नुहोस्। मैले भने होइन यो कुरा फ्याक्ट चेकमा अहिले त हाम्रो पुस्ताले धेरै फ्याक्ट चेक गर्छ नि त। यो च्याट जिपिटी, ग्रोक लगायतका अन्य एआई टुल्सहरू गुगलहरू, ती पात्रको चाहिँ तपाईँको अनलाइन वेबसाइटपट्टिबाट तपाईँले सेवै गर्नुभयो भने मोटामोटी एक हप्तामा त्यसको नाली पनि सबै निस्किन्छ। त्यो गरेर तपाईँले पत्ता के लगाउन सक्नुहुन्छ भन्दा ती पात्रहरू काहीँ न काहीँ हैन त्यहाँ जोडिएका छन्, एउटै साइकलभित्रका विभिन्न अनुहारहरू मात्रै हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि त्यो विकासभित्र के इन्टेन्सन छ भन्ने हुन्छ क्या। जस्तो मानौ तपाईँले एउटा कोही बच्चालाई या तपाईँलाई नभनौँ, एउटा कुनै पात्रले, कुनै व्यक्तिले एउटा कोही बच्चालाई या कोही एउटा चाहिँ महिलालाई या एउटा केटी मान्छेलाई होइन केही दिन्छ ललिपपको चाहिँ तपाईँको भाष्य अथवा एउटा केही आशामा उसले उसको चाहिँ तपाईँको उसलाई बलात्कार गर्छ भने क्या, त्यो गर्छ भने उसले दिएको सहयोग सहयोग रहन्छ र त्यो त अपराध हुन्छ नि त। त्यस कारणले गर्दाखेरि आफ्ना गलत कुकर्महरूलाई, भ्रष्टाचारलाई, पैसा कमाउने धन्दालाई विकासको नाम त यहाँ बढी भन्दा बढी तपाईँले मेक्सिकोमा अथवा कोलम्बियामा गएर हेर्नुभयो भने पाब्लो इस्कोबारले गरेको छ त। पाब्लो इस्कोबारले त्यहाँ गएर हेर्नुभयो भने यहाँभन्दा बढी चाहिँ तपाईँको विकास चाहिँ गरेको छ थियो त्यतिखेर पनि। आज पनि गएर तपाईँ हेर्नै सक्नुहुन्छ यो कुराहरू यो डाटामै होइन। चाहिँ तपाईँको ओसामा बिन लादेनले सुडानमा गएर चाहिँ तपाईँको धेरै प्रोजेक्ट गरेको छ यहाँ भरतपुरमा भन्दा। त्यसो भए होइन ड्रग कार्टेलरहरू चाहिँ अनि अब विकास प्रेमी या चाहिँ त्यहाँको ऊभन्दा पनि अझ विकास चाहने पात्रहरू भए त अपराध त अपराधै हो नि। त्यसको भित्रपट्टि सेन्टरमा चाहिँ अपराध छ, भ्रष्टाचार छ, कुकर्म छ भने त्यो कहिले पनि चाहिँ तपाईँको विकास हुन सक्दैन, त्यो अपराधै हो।
तपाईँ एउटा त्यहाँको बासिन्दा, चितवन 3को बासिन्दाका हिसाबले हेर्दाखेरि भरतपुरमा तपाईँको आँखाले चाहिँ विकास त्यस्तो देखेन बृहत रूपमा।
मैले मात्रै होइन, यो मेरो व्यक्तिगत कुरा होइन क्या, यो तपाईँले अलि बुझ्ने, अलि डेप्थमा गएर एनालाइसिस गर्न सक्ने एउटा अहिले टेक्नो युथहरूलाई तपाईँले सोध्नुभयो भने क्या, जसले टेक्नोलोजी या टुल्सहरूलाई प्रयोग गरेर हेर्छ नि, मसिनो गरी भित्रै गएर क्या 1 किलोमिटर बाटो पिच गर्नको लागि कति अलकात्रा चाहिन्छ, कति सब्बे चाहिन्छ, कति बेस चाहिन्छ भनेर अध्ययन गरेर त्यो कहाँबाट आउँछसम्म खोजेर त्यसलाई 1 केजीलाई कति रुपियाँ पर्छ, एक टिप्परलाई कतिसम्म पर्छ भन्ने खोजेर हिसाब किताब दाब्यो भने 1065 किलोमिटरमा कति भ्रष्टाचार भएको छ भन्ने कुरा मोटामोटी निकालिदिन सक्छ। त्यो थाहा पाइसकेपछि म त्यसलाई कसरी अनि विकास भन्न सक्छु र? त्यो त चाहिँ तपाईँको त्यसपछि त्यहाँ विकासमा खर्च भएको बजेटकै हाराहारीमा चाहिँ तपाईँको गोजीमा हाल्ने खर्च पनि भएको छ भने त्यो त भ्रष्टाचार हो नि पहिला त।
चितवनका तिनवटै क्षेत्र चाहिँ तपाईँले पक्कै पनि भ्रमण गर्नुभएको छ, लामो समय त्यहाँ बस्नुभएको हुनाले टाढाको आँखाले हेर्दाखेरि मिडियामा जुन खालको चित्रण हामीले हेर्छौँ र भूगोलमै हामी पाइलो टेक्दाखेरि त्यसो भए आकाश पातालको फरक छ।
तपाईँहरू एकपटक जानु पनि भयो जस्तो लाग्छ मलाई, अब यहाँ भन्न मिल्छ मिल्दैन। तपाईँले सोसल मिडियाको प्लेटफर्म बाहेक तपाईँ घर घरमा गएर सोध्नुहोस्, धेरै मान्छेहरू डरको कारणले पनि भन्छन्, बाहिर बोल्न रुचाउँदैनन्, फोटो आउँछ हाम्रो, भिडियो आउँछ, फेरि भोलि कहीँ कहीँबाट भइहाल्यो भने त्यही मैले अघि भने नि, त्यस कारणले जेनेटिक्स र ब्लडको आधारमा शक्ति हस्तान्तरण गर्नु हुँदैन भन्ने कुराले कसै अटोक्रेसीपट्टि जान्छ भन्ने कुरा त्यो डर छ जनतामा, त्यही उनीहरू भन्न रुचाउँदैनन्। तर मान्छेहरूले जसले म जित्छु भन्छन् नि, उनीहरूको नाम भन्न रुचाइरहेका छैनन्। यो मैले भनेको कुरा होइन, तपाईँले एउटा छापामार शैलीमा गएर सोध्नुभयो मिडिया हाउसबाटैपट्टि भने पनि तपाईँले यसको निकालिहाल्नुहुन्छ।
रोजगारीको सिर्जना हुन पर्यो, यहीँ काम गर्न पाउनु पर्यो भन्ने छ, कसरी रोजगारीको सिर्जना गर्न सकिएला?
पहिला बाटो पिच नगर्ने, त्यसको लागि पहिला उद्योग खोल्ने। उद्योग खोल्नुभयो भने मान्छेको रोजगारी सुरु हुन्छ, बाटो पिच गरेर रोजगारी हुँदैन क्या। पहिला तपाईँले उद्योग खोल्नेपट्टि राज्यले नीति बनाउनुपर्छ, उद्योग खोल्ने गरी नेतृत्वले सोच्नुपर्छ। अहिले नेपालको हकमा ठुल्ठुलो उद्योग हो कि साना तथा मझौला उद्योगहरू हुन्, त्यसलाई उसले आफ्नो चेतनाले चाहिँ छुट्याउनुपर्छ। उद्योग खोलेपछि गाडी गुड्छ, त्यहाँ गाडी सहज ढङ्गले गुडाउनको लागि बल्ल बाटो पिच गर्नुपर्छ होइन। युरोपको आज युरोप देखेर आज युरोप जस्तो बनाउँछु भन्दाखेरि देश नेगेटिभ चाहिँ तपाईँको प्रोग्रेसमा गयो। किन युरोप आज 81 बाटो पिचमा आएको होइन नि त, युरोपले 200 वर्ष अगाडि नै चाहिँ तपाईँको इन्डस्ट्रियलाइजेसन गरिसकेको छ नि त। अनि त्यो आज चाहिँ तपाईँको बल्ल बाटो पिचमा ब्युटिफिकेसनमा आएको हो। यहाँ चाहिँ भोट जित्नको लागि ब्युटिफिकेसनमा गयो पहिले नै। आधारभूत चाहिँ तपाईँको अर्थतन्त्रलाई नबनाइकनै, त्यसलाई नजोडिकनै जब नेतृत्वले, नेताहरूले भोट जित्ने र त्यो भोटको बलमा चाहिँ तपाईँ अझ बढी भ्रष्टाचार गर्ने एउटा मनसायले ब्युटिफिकेसन मात्रै गर्दाखेरि नेगेटिभपट्टि गयो, नेगेटिभ फाइनेन्सियल प्रोग्रेसमा गयो नेपाल। यसको नमुना चाहिँ बाटो पिच गर्नेपट्टिबाट सुरु हुन्छ। त्यही कुरा अहिले भरतपुरमा भएको हो। भरतपुरले पहिला त्यहाँको दुधका चाहिँ तपाईँ किसानलाई के गर्ने भन्ने नीति बनाउनु पर्थ्यो। भरतपुरमा पहिला त्यहाँ तरकारी अत्याधिक हुन्छ हो, त्यो तरकारीलाई कसरी व्यवस्थापन गर्ने, कोल्ड स्टोरमा कसरी गर्न सकिन्छ, त्यसको वैज्ञानिक चाहिँ तपाईँको रिसर्च गर्नु पर्थ्यो। त्यहाँ तपाईँको अर्को अत्यधिक मात्रामा अन्डा व्यवसायीहरू छन्। अन्डा व्यवसायलाई के गर्यो भने यसले अझ बढी रोजगार सिर्जना गर्न सक्छ, त्योमा चाहिँ तपाईँको अध्ययन गर्नु पर्थ्यो। भरतपुर महानगरपालिका टुरिज्मसँग जोडिएको महानगरपालिका पनि हो। त्यहाँ नारायणी जस्तो चाहिँ तपाईँको नदी, देवघाट जस्तो पवित्र धार्मिक स्थल, चौकी डाँडा जस्तो चाहिँ तपाईँको नजिकैको दूरीमा रहेको ठुलो पर्यटन उद्योगको सम्भावना बोकेको डाँडा, यस्ता आधारभूत चाहिँ तपाईँका उद्योगका आधारभूत त्यहाँ चाहिँ तपाईँको फाउन्डेसन हुँदाहुँदै जसरी भोट मात्रै म्यानिपुलेसन गर्ने गरी ब्युटिफिकेसनमा लागि नि, यसले रोजगारी होइन बेरोजगारको चाहिँ रेसियोलाई बढाएर लाने हो। त्यस कारणले गर्दाखेरि यो गलत छ क्या। पहिला नेतृत्वले सोच्ने कुरा के हो भन्दाखेरि मैले भोलि चुनाव हार्न तयार हुनुपर्छ, तर मैले आज पास गरेको नीतिले 10 वर्षपछि चाहिँ भए पनि 5 वर्षपछि भए पनि समाज रूपान्तरण हुनुपर्छ, समाजमा बचततिर गएको हुनुपर्छ भन्ने गरी सोच्ने हो क्या एउटा सच्चा नेतृत्वले। उसले म भोलि जसरी पनि चाहिँ तपाईँको पैसा खर्च गरेर हुन्छ कि के गरेर हुन्छ चाहिँ तपाईँको यो गरेर म्यानिपुलेसन गरेर हुन्छ कि यो सोच्नु हुँदैन। त्यो जसले गरे पनि, त्यो सोभिताले गरे पनि गलत हो, त्यो रेणु दाहालले गरे पनि गलत हो।
तपाईँको आइडियल नेता को हुनुहुन्छ? नेपालमा तपाईँलाई मनपर्ने कोही नेता हुनुहुन्छ?
नेपालमा नेतै छैनन् नि सर।
यति धेरै नेताहरू छन् हेर्नु त,
नेपालमा त को नेता यहाँ सबै जोकर, चटके होइन चाहिँ तपाईँको ठग लुटेराहरू बाहेक अरू कोही मान्छे नै होइन यिनीहरू त।
नेतै नेता छन् नेपालमा यति धेरै।
त्यो त व्यावसायिक नेता, पेसा व्यवसायीहरू भए त कहाँ नेता हुन्छ नि। नेता लिडर भनेको के हो? इतिहास एकचोटि हेर्नुपर्छ।
नेता कस्तो हुनुपर्छ?
लिडर भनेको पृथ्वीनारायण शाह जस्तो हुनुपर्छ। नेता भनेको त्यो लेभलको त्यो हैसियतको स्ट्राटेजी मेकर हुनुपर्छ। 100 वर्ष 1000 वर्ष पछाडि सोचेको हुनुपर्छ। उसको आजको एउटा बोलीले 100 वर्षमा प्रभाव पार्न सक्ने हुनुपर्छ। उसले त्यो चाहिँ तपाईँको तहको चाहिँ तपाईँको आफ्नो जीवनको आहुतिको तहमा सोचेको हुनुपर्छ। आफ्नो राज्यको बारेमा त्यसलाई राज्यलाई डिफाइन गर्ने तहमा सोचेको हुनुपर्छ। जनताको त्यो तहमा सोचेको हुनुपर्छ। एक छाक घाँसदेखि एउटा चाहिँ तपाईँको खरको छानोसम्म सोचेको हुनुपर्छ होइन। आफ्नो जीवन नरहँदाखेरि पनि जनताको भविष्य कस्तो हुन्छ भनेर पहिले नै उसले चाहिँ एउटा आफ्नो न्यारेटिभ बनाएको हुनुपर्छ। त्यो पाउनको लागि आफ्नै जीवनको बलिदान मात्रै होइन, आफ्नो सात पुस्ता चाहिँ तपाईँको देशबाट बाहिर जानुपर्छ, भाग्नुपर्छ, निष्कासित हुनुपर्छ, आफू झुन्डिनुपर्छ भन्ने तहसम्म पनि सोचेको हुनुपर्छ। अनि यहाँ कसैले सोचेको देख्नु भएको छ अहिले यो होइन? 2 वर्ष इन्डिया बस्यो भने नेपालमा चाहिँ तपाईँको उसले सांसद भइहाल्छ, त्यो तहमा सोचेर विद्रोह हुन्छ नेपालमा। अनि 10 वर्ष चाहिँ तपाईँको अर्को देशमा गएर लुक्यो भने नेपालमा प्रधानमन्त्री भइहालिन्छ। प्रधानमन्त्री भएपछि छोरा पनि राजा, छोरी पनि राजा, अनि यस्तो पनि नेता हुन्छ। कम्तीमा पनि तपाईँले अहिले यति धेरै पनि म भन्न सक्दिनँ, नेपालको तहमा एउटा अलिक पर जानु पऱ्यो पृथ्वीनारायण शाहसम्म पुग्दा। ल अहिलेको तहमा कतिपय चाहिँ तपाईँको हामीलाई भन्दा नराम्रो सुनिन्छ, मुस्लिम चाहिँ तपाईँको केही अलि एक्सट्रिमिस्टहरूलाई हेर्नुभयो भने नि ऊ आफ्नो परिवारसहित मारिएको छ क्या आन्दोलनमा, इजरायलको विरुद्धको चाहिँ तपाईँको सङ्घर्षमा, आज अमेरिका विरुद्धको सङ्घर्षमा चाहिँ तपाईँको त्यो उमेरमा पनि चाहिँ खामेनीहरू मारिन तयार छन्, आफ्नो चाहिँ परिवार आफ्नो वंशावली नै सफा पार्न तयार छन्। तर राज्य, राष्ट्र, जनता यसको विषयमा उनीहरू कहीँ पनि एउटा र वा त पनीमा पनि कम्प्रोमाइज गर्न तयार छैनन् क्या। त्यो हो नेतृत्व भनेको, त्यो हो नेता भनेको।
बडो रोचक सुनियो, तपाईँले भन्नुभयो पृथ्वीनारायण शाहलाई सम्मानका साथ नाम लिनुभयो। पृथ्वीनारायण शाहको के के कुराहरू, के के पक्षहरू मनपर्छ?
मलाई सबै पक्षहरू मनपर्छ, मुख्य गरी है। मुख्य गरी मनपर्ने कुराहरू के के हुन् भन्दाखेरि तपाईँले त्यतिखेरको विषयलाई हेर्नुभयो भने, त्यतिखेरको सापेक्षमा तपाईँले पृथ्वीनारायण शाहको शक्तिलाई हेर्नुभयो भने एकदमै असफल, एकदमै कमजोर, फाइनेन्सियल्ली, मिलिटरीली होइन चाहिँ अन्य प्राविधिक ज्ञानपट्टिबाट सबभन्दा कमजोर राज्य हो नि त गोर्खा राज्य त। त्यस्तो राज्यको एउटा सानो 16 वर्षको केटोले कसरी सोच्यो होला चाहिँ तपाईँको उपत्यका जस्तो तिनवटा त्यति बलिया चाहिँ तपाईँको त्यति आर्थिक हिसाबले सबल राज्यलाई हराउने कुरा, आफ्नै ससुरालीलाई चाहिँ सिद्धाएर भए नेपाल बनाउँछु भन्ने सपना होइन चाहिँ तपाईँको त्यो ट्याक्टिस होइन, नेपालमा आउँदै नआएको प्रविधि ल्याउनको लागि इन्डियासम्मको चुनौतीपूर्ण यात्रा, त्यहाँ गएर कहिले पनि नभेटेका चाहिँ तपाईँका ती फिरङ्गीहरूलाई या चाहिँ त्यहाँका मुस्लिमहरूलाई चित्त बुझाएर नेपालमा चाहिँ प्रविधि ट्रान्सफर गर्ने कुरा यी नेताहरूले आज गर्न सकेका छन्, देख्नु भएको छ तपाईँले। अनि यिनीहरू के के कुरा गर्छन्, पृथ्वीनारायण शाहलाई कहिलेकाहीँ चाहिँ भल्गराइज गर्न खोज्छन् क्या, आफ्नो इतिहासलाई भल्गराइज गरेर कहिल्यै पनि यिनीहरू उँभो लाग्दैनन्। त्यस कारणले गर्दाखेरि मोटामोटी पृथ्वीनारायण शाहको कुन कुरा गलत छ र त्यो चाहिँ बढी खोज्न गाह्रो छ।
अहिले भएका अधिकांश नेताहरूले राजालाई, पूर्व राजाहरूलाई, राजतन्त्रलाई गाली गर्छन्, विरोध गर्छन्। यो देशका राजाहरूले, यो देशको राजतन्त्रले नेपालको विकास भएन, गरेन, पछाडि पारे भन्छन्।
तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो तहको राजासम्म आइपुग्दाखेरि फेरि मेरो चाहिँ फरक छ धारणा होइन। अहिले तपाईँ हामीले भन्ने राजाहरू त फेरि यी त फेरि को हुन् भन्दाखेरि त्यही क्या, मैले अघि प्रवृत्तिको कुरा गरिरहेको छु नि, रगत र जिनको आधारमा जब शक्ति र सत्ता हस्तान्तरण गर्दाखेरि जन्मिएका नालायकहरू हुन् क्या फेरि, अनि त्यो होइन नि त होइन। पृथ्वीनारायण शाह कहाँको हरिद्वार कहाँको केद्वार भन्ने जस्तो हो नि त यो। फेरि पृथ्वीनारायण शाहकोसँग कम्पेयर गर्नु हुँदैन कि अहिले भएका राजा र पृथ्वीनारायण शाहलाई एउटै डालोमा हाल्नु हुँदैन क्या, यो गलत भाष्य हो। पृथ्वीनारायण शाह बेग्लै कुरा हो होइन। अहिले राजा यहाँ चाहिँ तपाईँ चिया बगान के चुरोट कारखाना खोलेर अनि चाहिँ तपाईँको अर्को इँटा भट्टा के गरेर होइन, यहाँ चाहिँ तपाईँको होइन आफ्नै टोपी बेचेर होइन के गरेर गर्ने कुरा चाहिँ त्यो पृथ्वीनारायण शाहसँग जोड्नु हुँदैन क्या त्यो कुरा, त्यो होइन। पृथ्वीनारायण शाह बेग्लै कुरा हो होइन। इभन चाहिँ तपाईँको पृथ्वीनारायण शाहपट्टिबाट पछि आइसकेपछि जङ्गबहादुरले गरेका चाहिँ डरलाग्दा म्यासाकरपट्टिबाट गरेको विद्रोह हो क्या, त्यो पनि जङ्गबहादुरको विद्रोह हो नि त, भण्डारखालको पर्व होइन। हो त्यो कुराहरूसँग पनि फेरि के हुन्छ भन्दाखेरि राणा शासनलाई मात्रै जोडेर पृथ्वीनारायण जङ्गबहादुरलाई पनि त भल्गराइज गर्नु हुँदैन। अनि त्यो विद्रोहहरू आफैमा चाहिँ तपाईँका नेपाललाई रिफर्म गर्नका लागि, रिस्ट्रक्चर गर्नका लागि भएका विद्रोहहरू हुन्। त्यस कारणले गर्दा आजको राजाको प्रवृत्ति र पात्रलाई पृथ्वीनारायण शाहसँग जोडेर चाहिँ पनि पृथ्वीनारायण शाहलाई भल्गराइज गर्नु हुँदैन।
थोरै व्यक्तिगत कुरा गरौँ। अब तपाईँ आफूलाई तपाईँ कसरी चिनाउन चाहनुहुन्छ?
म एउटा एकदमै युवा, नेपालमा जे भइरहेको छ भन्ने गलत भइरहेको छ, यो सही ढङ्गले अगाडि गएको छैन। नेपालको अधिकांश राजनीति काहीँ न काहीँबाट म्यानिपुलेट भएर नेपालमा आफ्नो निश्चित स्वार्थलाई निश्चित समयमा प्रयोग गर्नका लागि मात्रै आएका केही जोकरहरूले कब्जा गर्न खोज्दैछन्, गरेका पनि छन्। हिजो त्यो हिजोबाटै भएको हो, आज एक्कासी भएको होइन। तर यसलाई सचेततापूर्वक रोक्न सक्ने केही आधारभूत भुइँ मान्छे, भुइँ युवाहरू छन्। ती भुइँ युवाहरू देशैभरिपट्टिबाट कुनै न कुनै नाममा, कुनै कुनै ब्यानरमा सबै पार्टीका ती भुइँ युवाहरू एक ठाउँमा आउन आवश्यक छ। त्योमा सचेत पहल कदमी र डरलाग्दो चुनौती लिन सक्ने क्षमताको मिश्रण गरेर चाहिँ अगाडि जानुपर्छ र त्यो गर्न सक्ने युवा एउटा म पनि हुँ। धेरै युवाहरू हुनुहुन्छ, म मात्रै होइन। त्यस कारणले त्यो युवाहरू जोडियोस्, म त्यही सेक्टरमा रहन चाहन्छु, म त्यही युवा हुँ भनेर आफूलाई भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु।
भविष्यमा तपाईँ यो आफ्नो जे पढ्नु भएको छ डाक्टरी काम नै गर्न चाहनुहुन्छ वा राजनीतितिर पूर्णकालीन भएर लाग्ने के छ सोच?
होइन, फ्युचरको प्रेडिक्सन सधैँ जसो चाहिँ तपाईँको ऱ्यान्डम थ्योरीबाटै चल्छ होइन, एकदमै अनसर्टेन हुन्छ यो कुरा चाहिँ। स्वाभाविक ढङ्गले कसलाई नै चाहिँ तपाईँको फायर एन्ड फ्युरीको मुभमेन्टमा जाने रहर त कसैलाई हुँदैन, तर नेपालको यही हबीगतिले चाहिँ म मात्रै होइन, मेरो पुस्ताको एउटा युवा पुस्तालाई नै यो मेरो जेनेरेसनलाई त्यतापट्टि तान्छ कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यस कारणले अहिले नै म यही भन्न सक्दिनँ, त्यो नहोस् मलाई लाग्छ। अहिलेकै विभिन्न आउने नयाँ परिपाटीहरूले देशलाई साँच्चै निकास दिने र दिशा दिनेपट्टि जाओस्। त्यस्तो भएन भने सायद हामी फर्मल चाहिँ प्रोफेसनहरूमा नहुन सक्छौँ।